नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँ मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि न्यायको कारक ग्रह जुन शनिदेव वक्री अवस्थाबाट मार्गी अवस्थामा प्रवेश गर्दै गर्दाखेरि तपाईको लागि कस्तो खालका योगहरू पर्नेवाला छन्, आजको भिडियो यो बारेमा रहनेवाला छ। मूलतः तपाईलाई आज वैदेशिक सम्बन्धमा कस्तो खालका योगहरू रहनेवाला छन् अबको 2.5 वर्ष अर्थात् जुन 2.5 वर्ष र विदेशतिर रहनुभएका मानवहरूलाई कस्तो रहन्छन्, जागिर जुन धन सम्पत्ति कस्तो रहन्छन् र तपाईँको लागि मान सम्मान र आफन्त नातागोता, धन सम्पत्ति, जग्गा जमिन, सन्तान, स्वास्थ्य, दाम्पत्य जीवन, भाग्य भविष्य, विविध प्रकारका विषयवस्तुमा कस्तो खालका योगहरू रहनेवाला छन् त्यो बारेमा रहनेवाला छन्। त्यस्तो एउटा राशि छ कालपुरुषको नवौं राशि धनु राशि। धनु राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि आजको भिडियो विशुद्ध राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीसँग आधारित छ। तपाईँको लागि जुन 2.5 वर्ष अर्थात् 2.5 वर्ष जुन एउटा अडैया दशा शनि दशा लागेको छ, यो कस्तो खालको प्रभावहरू तपाईँलाई पर्नेवाला छन्, मूलत आजको भिडियो यो बारेमा रहनेवाला छ। त्यसैले भिडियोमा एक लाइकको टार्गेट छ। तपाईँले भिडियोमा लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला। तपाईँले गर्नुभएको एक लाइकले नै आगामी दिनमा कस्तो खालका भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण एउटा हौसला प्रदान गर्ने भएको हुनाले तपाईँको एक लाइक जरुर अपेक्षा राख्न चाहन्छु र अगाडि बढ्न चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म अगाडि बढ्न चाहन्छु। धनुराशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिबाट, तपाईँको राशि भनेको के हो? देवगुरु बृहस्पति हो। जुन देवगुरु बृहस्पति जुन अध्यात्मको प्रतिनिधित्व गर्ने हो र धनु राशि भन्ने बित्तिकै अग्नि प्रधान राशि हो, अग्नि तत्त्व प्रकारको राशि हो धनु राशि। अलिकति फायर तत्त्व होइन, अलि अग्नि प्रधानकोले प्रतिनिधित्व गर्नेवाला छ। त्यो अन्तर्गतमा शनिको भूमिकाले तपाईँको जीवनमा महत्त्वपूर्ण अर्थ बोक्ने गर्दछ र यो शनि ग्रह तपाईँको चतुर्थ स्थानमा अथवा हृदयको स्थानमा यहाँ छ। तपाईँको शनि ग्रह अहिले यति बेला ग्रह मण्डलमा यो शनि ग्रह गएको विगतको टाइमिङमा कहाँ रहन्थ्यो? यही चतुर्थ हाउसमा बसेर यही 2082 सालको श्रावण महिनाको 12 गतेबाट मङ्सिर महिनाको 7 गतेसम्म यो शनि ग्रह वक्री थियो। वक्री भनेको के हो त भन्दा ग्रहहरू मीन राशिमा बसे तापनि यसको फल चाहिँ पछाडितिरको दिइरहनु, फिडब्याकहरू, नेगेटिभ प्रभावहरू चाहिँ यसले यो तेस्रो स्थानतिरको पारिरहनु र यसले जुन कामहरू गर्नुपर्ने हो त्यो कामहरू चाहिँ केही हदसम्ममा जीवनमा ब्रेक लाउन सक्नु अर्थात् केही कमी कमजोरीहरू यसले पैदा गर्नु, जति कामको रेसियोमा जानु हो त्यति नै कामको रेसियोमा चाहिँ नजानु। यो चतुर्थ स्थान के को स्थान हो त? यो चतुर्थ स्थान भनेको तपाईँको हृदयको स्थान हो। चतुर्थ स्थान भनेको एउटा सम्पत्तिको घर हो। चतुर्थ स्थान भनेको तपाईँको माताको घर हो। चतुर्थ स्थान भनेको दूरदृष्टिताको हाउस हो। र यो चतुर्थ स्थान भनेको तपाईँको लागि यसले यस्ता मैले माथि भनिसकेका विविध प्रकारका विषयवस्तुमा प्रत्यक्ष वा अप्रत्यक्ष तरिकाले जसरी पनि यसले असर गर्दछ। र यो चतुर्थ स्थान भनेको त तपाईँको प्रेमको घर पनि हो। प्रेम हुन्छ नि हृदयमा, हृदयमा हरि छ कि छैन, अर्थात् तपाईँको लागि यसले प्रेमले चाहिँ लङ लास्टिङ तरिकाले जान सक्ने खालको योग तपाईँ धनु राशिको लागि बनेको छ कि छैन, यो प्रकारको प्रतिनिधित्व गर्ने हो तपाईँ धनु राशिलाई। शनि ग्रह एउटा राशि मण्डलमा सबसे लामो समयसम्म ट्रान्जिट गर्ने जुन ग्रह हो शनि ग्रह। कति महिनाको बस्छ त एउटा राशिमा भन्दा शनि ग्रह एउटा राशिमा 30 महिना अर्थात् 2.5 वर्ष। यो जति 2.5 वर्ष र 30 महिना भनेको एउटै कुरा हो।
यो समयसम्म यहाँ बस्दै गर्दाखेरि यसले जब यति लामो समय लङ लास्टिङ तसम्म बस्ने भएको हुनाले यसको प्रभावहरू तपाईँको जीवनमा अलिकति यसले अप एन्ड डाउन त स्वाभाविक रूपबाट पार्छ। के केमा पार्छ त भन्दा यसले जीवनमा अलिकति अस्थिरता हाबी गर्छ, दुःख कष्टको प्रतिनिधित्व गर्छ। शनि ग्रहलाई जीवनमा एउटा वैराग्यताको कारक ग्रह हो। फेरि शनि ग्रह यस्तो प्लानेट हो, वैराग्यताको मात्रै होइन, शनि ग्रह यदि जन्मपत्रिकामा बलियो छ भने तपाईँ मात्रै बाँचेर हुँदैन, तपाईँले अरूलाई पनि बचाउन सक्नुहुन्छ र तपाईँ आफू मात्रै जागिर खाएर हुन्न, अरूको पनि पेट भर्न सक्नु, पेट भर्ने त्यो एउटा माध्यम तपाईँ बनिदिनुहुन्छ। त्यो चाहे तपाईँ उद्योग खोलेर होस्, चाहे तपाईँले कुनै प्रकारको एउटा सङ्घ संस्थामा आबद्ध बनाएर होस्, तपाईँको माताहतमा अरूलाई पनि काम गर्नको लागि छत्र छायामा काम गर्न सक्ने एउटा परिस्थिति यो शनि ग्रहले पार्ने हो। तर यो कारक ग्रह शनि ग्रह चतुर्थ हाउसमा रहँदै गर्दाखेरि तपाईँलाई अहिले यति बेलाको टाइममा अढैया छ। यो अढैया दशाले तपाईँलाई गएर श्रावण बाहिरबाट अहिलेसम्मको यो कन्डिसनमा तपाईँलाई धेरै समस्याहरू पारिसकेका छ। के केमा पारेको छ त भन्दा चतुर्थ स्थान त तपाईँको त समाजमा हो। तपाईँ सायद समाजमा कतिपय महत्त्वपूर्ण प्रकारको पद प्रतिष्ठामा तपाईँ बस्दाखेरि होस्, त्यसमा केही न केही कुराको तपाईँको एउटा कमी कमजोरीले कुनै पनि प्रकारको विषयवस्तुहरूलाई अलिकति लम्बिरहेको जस्तो महसुस तपाईँले पाउनुपर्ने हुन्छ, वा तपाईँले त्यो लम्ब्याउने र त्यसलाई अलिकति ल्याङ्गरी गरिरहन सक्ने खालको परिस्थिति पनि तपाईँले गर्न सक्ने योग हो शनि ग्रहको भूमिका। यो सम्पत्तिको स्थान पनि हो। सम्पत्ति हुन्छ नि तपाईँको पैतृक सम्पत्तिहरू, तपाईँले खाएको सम्पत्तिहरू, तपाईँले कमाएको सम्पत्तिहरू हुन्छ नि, हो त्यो सम्पत्तिको घर पनि भएको हुनाले तपाईँको चाहे पैतृक प्रकारका सम्पत्तिमा समस्या आउँछन्, तपाईँको घरायसी मामिलाका मुद्दा मामिलाको कुरामा समस्या आउँछन्, घर झगडाहरू बढेर जान सक्छन्। यो चतुर्थ स्थानको शनि ग्रहले बढिरहेको परिस्थिति छ। तपाईँको दाजुहरूसँग कुरा नमिल्ने, तपाईँको अरू घरको सदस्यसँग कुरा नमिल्ने, होइन, कोही कतिपय कुराहरू हुन्छ नि, लेनदेन कारोबारहरू नमिल्न सक्ने, दिँदाखेरि सकभर उठेर नआउन सक्ने, आफूले राम्रोसँग काम गर्थ्यो त्यसको फिडब्याकहरू राम्रोसँग नपाउन सक्ने, यी पनि यस्तो खालका कतिपय कुराहरू समस्याहरू जीवनमा तपाईँले अहिलेको टाइमिङमा भोगिरहनु भएको छ। यो प्रकारको समस्या, यो प्रकारको कष्टकर समय कहिलेसम्म परिरहने हो त भन्दा तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू, यो खालको कष्टकर, यो खालको समस्या चाहिँ तपाईँको लागि 2084 सालको माघ महिनाको पेरिफेरीसम्मको टाइमिङमा तपाईँलाई अढैया दशा रहनेछ। यो समयसम्म तपाईँलाई अढैयाबाट ग्रसित रहँदै गर्दाखेरि तपाईँलाई यी मैले माथि भनेका समस्याहरू तपाईँले प्रत्यक्ष रूपमा होस् अप्रत्यक्ष रूपबाट तपाईँले पाउनुहुन्छ। प्रेमसँग सम्बन्धित स्थान भएको हुनाले यो कन्डिसनमा तपाईँलाई सम्भवतः दुईवटा प्रेमले डिस्कनेक्ट गर्न सक्छ। किन भन्दा जुन एउटा तपाईँको हृदयमा जुन प्रकारको व्यक्ति बसेको छ त्यो व्यक्तित्व तपाईँले सहज ढङ्गबाट नपाउनु, त्यो व्यक्तित्व तपाईँसँग टाढा बन्न सक्नु वा रिलेसनमा समस्याहरू आउन सक्ने योग पनि त्यसले बनाउँछ। त्यही भएर तपाईँसँग प्रेममा धेरै ध्यान दिनुपर्ने योग छ। तपाईँको मन दुख्न सक्ने खालको योग छ। तपाईँको पारिवारिक कन्डिसनमा हेर्दा माताको स्वास्थ्यमा समस्याहरू आउन सक्छन् वा माताको त अपरेसन हुन सक्छन् वा हस्पिटलाइज जान सक्ने खालको कन्डिसनहरू बन्न सक्छ। कुनै कुनै प्रकारका समस्याहरू बनिरहन सक्छन् यो चतुर्थ हाउसले। तर यो कारक ग्रह के छ त भन्दा दोस्रो घरको मालिक पनि हो शनि ग्रह। दोस्रो हाउसको मालिक जब सुख हाउसमा गएर बस्छन् तपाईँ पराक्रम हुनुहुन्छ, तपाईँ आफ्नै खुट्टाबाट आफ्नै एउटा क्षमतामा अडिन चाहनुहुन्छ। त्यो अडिनको लागि तपाईँले ज्ञान होस्, जुन विद्या होस्, धन सम्पत्ति होस्, हरेक प्रकारको खर्च गरेर पनि तपाईँ पुरुषार्थको व्यक्तित्व तपाईँ बन्न चाहनुहुन्छ। तपाईँ एउटा आफ्नो खुट्टामा उभिनै हो। तपाईँ यदि धनुराशि भएका प्रिय महानुभावहरू, तपाईँ यदि IT sector रहनुहुन्छ त्यो सेक्टरमा तपाईँले धेरै सफलता प्राप्त गर्नुहुन्छ। किन भन्दा शनि ग्रह भनेकै प्राविधिक कारक ग्रह हो। यो IT technology होइन, यस्तो खालको फिल्डलाई प्रयत्न गर्ने हो। यसले विभिन्न प्रकारका डिजिटल हुन्छ नि, डिजिटल प्लेटफर्महरू, विभिन्न प्रकारका चाहिँ टेक्निकल लाइन सम्बन्धीको प्रयत्न गर्ने हो। त्यो कुरामा शनि ग्रहको भूमिका महत्त्वपूर्ण रहने भएको हुनाले तपाईँ त्यस्ता खालका विषयवस्तुबाट आफ्नो जीवनको एउटा नयाँ पाइलो, नयाँ गोरेटो तपाईँले अगाडि सार्नुहुनेछ, जुन मामिलामा तपाईँ सफल बन्नुहुनेछ। तर यसको दृष्टि चाहिँ बढी हानिकारक रहने गर्दछ।
शनि ग्रहको भनिन्छ नि, पाप ग्रहको दृष्टि जहिले पनि विच्छेदात्मक हुने गर्दछ। यसको आफू बसेको स्थानबाट यसको चरण, यसको शनिको दृष्टि चाहिँ एउटा तेस्रो चरणको दृष्टि, सातौँ चरणको दृष्टि र यहाँको लागि दशौँ चरणको दृष्टि देख्ने गर्दछन्। तेस्रो चरणको दृष्टि छैटौँ स्थानमा रहने गर्दछन्, यो छैटौँ स्थान हो। सातौँ चरणको दृष्टि दशौँ स्थानमा रहने गर्दछन् भने दशौँ चरणको दृष्टि लग्नमा रहने भएको हुनाले तपाईँलाई यो ठाउँबाट के के समस्या पार्छ त भन्दा यो स्थानबाट हेर्दा शत्रु हेरिन्छ। कहीँ न कतै तपाईँको शत्रुहरू प्रत्यक्ष होस् अप्रत्यक्ष होस्, तपाईँको अब रेसियो अवश्य नै यसले बढाउँछ। तपाईँले खाएको कुरामा समस्या आउँछ, लागेको कुरामा समस्या आउँछ, तपाईँले भोगविलास गरेको तपाईँको जग्गा जमिनमा समस्या आउँछ, सबै कुराको कतिपय कुराको समस्या तपाईँलाई ल्याउँछ। तपाईँले जग्गा किन्नुहुन्छ तर त्यो घर किन्नुहुन्छ होइन, त घर बनाउनुहुन्छ, चाहे आडैसँग जोडेका कोही कसैसँग त केही न केही नेगेटिभ प्रभावहरू त यसले अवश्य पनि पार्न सक्ने योग तपाईँ धनुराशिको लागि परिरहेको परिस्थिति जरुर छ। त्यसैले तपाईँको लागि जुन वल्लो पल्लो घर छर छिमेकीमा गएर समस्याहरू आउन सक्नु, वाद विवादहरू बन्न सक्नु, यो खालको कन्डिसन तपाईँ धनुराशिको लागि रहनेवाला छ। तपाईँ धनुराशि भएका प्रिय मानवहरू, यसले सास सिमाना कित्ता काटमा समस्या आउँछ भने तपाईँलाई यसले हेल्थ सम्बन्धी भनेको युरिन सम्बन्धी होइन, पिसाबहरू, यसलाई भनेको पिसाबहरू सम्बन्धी कतिपयको समस्याहरू तपाईँलाई गएर यसले बढेर जान्छन् अथवा समस्याहरू आउन सक्छन्। यो कुरामा तपाईँले ध्यान दिनुपर्ने कुराहरू छ। अर्थात् ऋणहरू लाग्न सक्छन्, तपाईँको जुन कमाइको रेसियो छ नि त्यो कमाइको रेसियो घट्न सक्छ। तपाईँले जति आम्दानी गर्नुपर्ने हो, जति तपाईँको ब्यालेन्स गर्नुपर्ने हो, त्यति नहुन पनि सक्ने योग तपाईँ धनुराशिको लागि बनिरहेको परिस्थिति छ। धनुराशि भएका प्रिय मानवहरू, यो स्थानबाट मावली हेरिन्छन्। मावलीसँग कतिपय कुरामा गएर तपाईँ टाढा बन्नुहुन्छ, कि त शारीरिक रूपबाट टाढा हुनुहुन्छ, कतिपय मानसिक रूपबाट टाढा हुनुहुन्छ होइन, कतिपय कारोबारका कुराहरूबाट टाढा हुनुहुन्छ होइन, यस्तो कतिपय कुनै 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 माध्यमबाट तपाईँ टाढा बन्न सक्ने योग तपाईँको लागि बन्न सक्छ। त्यही भएर तपाईँले विशेष त खुट्टा सम्बन्धी, हात सम्बन्धीको कुरामा ध्यान दिँदै अगाडि बढ्दा उपयुक्त रहनेवाला छन्। यो समय तपाईँलाई आफ्नो शिक्षा क्षेत्र चाहिँ तपाईँले जति मिहिनेत गर्नुपर्ने हो त्यो मेहनत चाहिँ अलिकति कमी रहन सक्छ। आज नभए फेरि गएर भोलि पढ्छु या पर्सि पढ्छु भन्ने एउटा त्यो रेसियो हुन्छ नि, त्यो भाकाहरू राख्ने र तपाईँ अलिकति अल्छी अल्छी गर्ने खालको स्वभावहरू तपाईँमा बढिरहन्छन्। बिहान उठ्न पनि तपाईँलाई एकदम धेरै भारी पर्न सक्ने, गरुङ्गो हुन सक्ने, ज्यान एकदम अल्छी लाग्न सक्ने होइन। मौसमले पनि त्यस्तो खालको परिस्थिति त पारिरहेको छ, तर पनि तपाईँलाई गएर अलिकति उठ्न, काम गर्न अल्छी लाग्न सक्ने, अरूले गर्दै हुन्थ्यो, म सकेसम्म नगर्न पाए हुन्थ्यो, नपर्दै हुन्थ्यो, अर्थात् म यस्तो प्रभावहरू पर्छ भने कतिपय कन्डिसन तपाईँ चाहे तपाईँ सामाजिक कार्यमा होस्, कतिपय योगहरूमा तपाईँ लाग्दै गर्दाखेरि तपाईँलाई यसले समाजका कतिपय कन्डिसनहरूमा सामाजिक काम कार्यहरूमा हात हाल्दै गर्दाखेरि यो काम चाहिँ सकभर म देखेर गर्दिनँ है, मेरो नाम नभन्नु, म होइन भन्नु, तपाईँहरू मात्रै गर्नु है, तपाईँहरू मात्रै देखिनुहोस्, अहिले म देखिने मेरो समय आएन, म समय आएको बोल्छु भन्ने। तर हरेक प्रकारको कन्डिसनमा कहीँ कतैतिर त्यो गुप्त तरिकाले बस्न चाहने होइन, त्यो भित्रभित्र चाहिँ गर्ने तर बाहिर बाहिर चाहिँ म होइन भन्ने, पानीमाथि ओभानो जस्तो बन्न सक्ने योग पनि रहन सक्ने योग छ। कतिपय कुरामा जीवनमा अवसरहरू पाउन पर्ने योग छ। यसको एउटा दशौँ चरणको दृष्टि लग्नमा छ भने सातौँ चरणको दृष्टि दशौँ स्थानमा छ। दशौँ स्थानबाट जागिर हेरिने हो। तपाईँ यदि विदेशतिर रहनुहुन्छ भने तपाईँलाई यो जागिर पाउनु भएको छैन, तपाईँले गरेको काम कार्य त राम्रो ढङ्गबाट सम्पन्न गर्नु भएको छैन, त्यो जिम्मेवारी छ नि, तपाईँले गरेर दिएको जिम्मेवारी उचित तरिकाले तपाईँले निर्वाह गर्नु भएको छैन। तपाईँले कुनै न कुनै तरिकाले तपाईँले त्यो काम कार्यमा कतिपय कुराहरूमा तपाईँले समस्याहरू तपाईँमा खडा छ, त्यो समस्याहरू तपाईँलाई गएर परेको छ होइन, त्यही भएर तपाईँ काम गर्नुहुन्छ अलि हताश तपाईँ चाँडो गर्नुहुन्छ। जुन मामिलाले तपाईँलाई काममा अलिकति लतपतयोहरू बनेको छ, त्यो तपाईँको काम चाहिँ भइरहेको परिस्थिति छ। यो समय परिस्थितिमा एउटा काम गर्यो त्यसमा स्यालेरी नमिल्ने वा त कामको धेरै प्लान हुने, उचित प्रकारको पारिश्रमिकहरू पनि कतिपय कुराहरू नमिल्न सक्ने, यस्तो प्रकारको योहरू तपाईँ धनुराशिले सामना गर्दै गर्नुभएको छ। तपाईँ यदि जागिर खान चाहनुहुन्छ भने जागिरमा भने जस्तो तरिकाले नमिल्न सक्ने योग पनि तपाईँको लागि रहन सक्ने योग छ। धनुराशि भएका प्रिय मानवहरू, यो दशौँ घरबाट तपाईँको लागि चाहिँ अरू के हेरिने त भन्दा दशौँ घरले तपाईँको लागि चाहिँ कर्म हेरिने हो।
तपाईँ जुन कर्म गर्नुहुनेछ नि त्यो कर्ममा तपाईँले लगाव एकदमै राम्रो तरिकाले गरेर दिएर अगाडि बढिदिनुहोस्। त्यो विशेष प्रकारको कामहरू गर्दा तपाईँलाई राम्रो बन्न सक्ने योग तपाईँ धनुराशिको लागि बनेको उपस्थिति छ। दसौँ घरले तपाईँलाई गएर तपाईँको कर्म हुन्छ नि, जुन कर्म गर्नुहुन्छ नि तपाईँले त्यो कर्म चाहिँ भविष्यसम्मलाई हेर्ने हो, तर तपाईँले गरेको कर्म चाहिँ भविष्यसम्मको लागि होइन। क्षणिक समय क्षणिक टाइमिङलाई यो शनि ग्रहले प्रयत्न गर्छ। तपाईँ यसले कतिपय काम कि त काम छोड्नुहुन्छ, कि त विषय छोड्नुहुन्छ, कि तपाईँ कि त ठाउँ चेन्ज गर्नुहुन्छ, कुनै कुनै कुरा तपाईँ चेन्ज गर्नुहुन्छ। किन शनि ग्रहले नै तपाईँलाई गएर विच्छेदात्मक बनाउने हो। जागिर खानुभएको छ भने त्यो जागिरमा छोडेर अर्को खाना खान सक्ने जागिर खालको परिस्थिति तपाईँलाई यो 2.5 वर्ष अथवा 2.5 वर्ष रहन्छन्, जागिरहरू चेन्ज हुन सक्छन्। यो टाइममा गएर प्रमोसन हुनुपर्ने थियो, कतिपय बढुवा हुनुपर्ने थियो भने कतिपय कन्डिसन बल बढुवा हो नि, तर त्योभन्दा बढी धेरै झमेलाहरू सामना गर्नुपर्ने कुराहरू छ। कतिपय बढुवाको कन्डिसनमा, सर्व बढुवाको कतिपय कन्डिसनमा केही न केही प्रकारको परिस्थितिले तपाईँलाई गएर रोकिरहन सक्ने योग तपाईँलाई बनिरहन सक्ने योग छ। कुनै न कुनै तरिकाले तपाईँ जीवनमा झमेलाको कतिपय कन्डिसन तपाईँले अवश्य पनि प्राप्त गर्नुहुन्छ। तपाईँले गरेको काम पनि केही न केही ठाउँमा अधुरो रहन सक्छ, अपुरो रहन सक्छन्। तर शनि ग्रहको दशौँ चौको दृष्टि लग्नमा छ। लग्नमा शनि ग्रहको दृष्टि रहँदै गर्दाखेरि लग्नले के हेरिन्छ त? मान सम्मान हेरिन्छन्, तपाईँको शिर हेरिन्छ, तपाईँको मनोबल हेरिन्छ नि। मनोबल के रहन्छ भन्दाखेरि म यस्तो खालको मान्छे होइन, तर किन म यति धेरै कमजोर भए जस्तो भइरहेको छ, किन मलाई सफल भइन, किन मेरो के कारणले सफल भए मिलेन, म यस्तै त होइन नि त, म सबै कुराहरू गर्न सक्ने क्षमता पनि छ, काम पनि छ, सिप पनि छ, सबै कुराहरू छ, तर किन मलाई समयले साथ दिएन भन्ने कुरा हुन्छ नि। तपाईँको त्यो भित्र अन्तरात्मादेखि नै हुन्छ नि त्यो खोजी, त्यो विषयवस्तुमा तपाईँ लिन चाहनुहुन्छ। तर यो स्थानको तपाईँको शिर हो, टाउको हो। कतिपय तपाईँलाई टाउकोहरू अहिले दुखिरहन सक्छन् कि जिगज्याग साउन्डले तपाईँलाई गएर असर गरिरहन सक्छन्, तपाईँलाई भारी बढ्न सक्छ होइन, अलि आनन्द रिफ्रेस गर्न चाहनुहुन्छ, रिस चाँडै उठ्न सक्छन् होइन। कुनै कुनै प्रकारका समस्याहरू तपाईँले जीवनमा गएर सामना गरिरहनु भएको छ तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू। त्यो भएर शनि ग्रहले तपाईँको लागि जीवनमा यो लग्नमा गएर दृष्टि देख्दा के हेरिने भन्दाखेरि यो तपाईँ शिर हेरिने हो। टाउको सम्बन्धी कतिपय कुरामा गएर वाद विवाद पर्नु होला, अनावश्यक प्रकारको झैझमेलामा तपाईँ सामना गर्नुपर्ने कुराहरू छन्। केही नभएका कुराहरूको आरोपहरू पनि तपाईँलाई लाग्न सक्छन् होइन, त्यो कुराहरूमा तपाईँले सामना गर्नुपर्ने कुराहरू छन्। त्यसैले तपाईँले यो समय परिस्थितिमा आफूले गरेको कर्मको उचित प्रकारको व्यवहारहरू तपाईँले नपाउनु, धन सम्पत्ति कतिपय कुरामा अलिक बढी खर्च भइरहन सक्नु, आम्दानीभन्दा बढी खर्चको मामिलाहरू बढ्न सक्नु होइन, तनावहरू अलिकति बनिन सक्नु, पढाइभन्दा अरू कुरामा गएर मन जान सक्नु, खेल्न बढी ध्यान दिन सक्नु, पढ्यो घुम्न मन लाग्न सक्नु, घुम्न मन लाग्यो अर्को ठाउँ जान मन लाग्न सक्नु, यस्तो कन्डिसन बन्न सक्छ। तपाईँले गरेको काम कार्यहरू वैदेशिक सम्बन्धको यात्रा गर्दै गर्नुहुन्छ, कुनै कुनै प्रकारको परिस्थितिले तपाईँलाई गएर अलिकति ब्रेक बनाइरहेछ, ढिलो बनाइरहेछ, सोलो भइरहेछ तपाईँको काम कार्यहरू होइन, अथवा विदेशको भिसा लाग्नुपर्ने तपाईँ कुनै कुनै माध्यमबाट तपाईँ अड्केर बसिरहनु भएको छ होइन, भोलि हुन्छ पर्सि हुन्छ अर्को हप्तामा आउँछ हुन्छ नि, यस्तो खालको कतिपय कुराहरू तपाईँले सामना गरिरहनु भएको छ। तपाईँ यदि वैदेशिकतिरको लागि जान चाहनुहुन्छ भने तपाईँले अडैया भन्ने शनि ग्रहको अडैया शनि अडैयाको शान्ति गरेर मात्रै जानुहोला। तर तपाईँ यदि बस्ने ठाउँमा आफ्नो रुम होस्, तपाईँको आराम कक्ष होस्, यो कन्डिसन त कुन ठाउँमा रहँदा असर गर्छ त भन्दा शनि भन्ने ग्रहले जहिले पनि पश्चिम दिशालाई प्रयत्न गर्छ। तपाईँको यदि जन्मेको के अरे घरको अथवा तपाईँको भाडामा बसेको अथवा तपाईँको जहाँ रहनुहुन्छ नि तपाईँ कहाँ हो त्यो ठाउँको चाहिँ घरको चाहिँ अथवा तपाईँ जुन ठाउँमा रहनुहुन्छ त्यो ठाउँको चाहिँ घाम डिरेक्सन अथवा पश्चिमतिरको भागलाई प्रयत्न गर्छ भनेको घर हुनुहुन्छ भने पश्चिमतिरको भाग होइन, तपाईँ कुनै यस्तो ठाउँमा तपाईँको आराम कक्ष छ, शयन कक्ष छ भने त्यहाँ तपाईँ त्यसलाई असर गर्न सक्छ। त्यसले तपाईँलाई के गर्छ, स्वास्थ्य सम्बन्धी समस्याहरू पनि गएर बढाएर लान सक्छ, मनमा तनाव हुन सक्छन्। यसले त शनि ग्रह भनेको ढिलो सर्ने कारक ग्रह हो, यसले तनाव बनाउँछ, फ्रस्ट्रेसन बनाउँछ, यी अझै यस्तो रेसियो बढाउँदै लान सक्ने यो रहन्छन्। त्यही आफ्नै भनेका मान्छेहरूबाट शङ्का लाग्न सक्छन् होइन, कति झमेलामा पर्न सक्नुहुन्छ, दाम्पत्य जीवनमा होस्, प्रेम प्रसङ्गमा होस्, कतिपय कुरामा असमझदारीहरू यसले पार्दै जान सक्ने योहरू बनिरहन सक्छ। धनुराशि भएका प्रिय महानुभावहरू कुनै न कुनै प्रकारका समस्याहरू कतिपय कन्डिसनहरू तपाईँको लाइफमा रहन सक्छन्। त्यो कुरा तपाईँले ध्यान दिनुपर्ने, ख्याल गर्नुपर्ने कुराहरू छन्। तर तपाईँको लागि यो समय परिस्थितिमा प्राविधिक सेक्टर राम्रो छ, शनिबारको दिनमा माछा मासु लसुन मासु नखाइकन शुद्ध भेजिटेरियन रहेर अगाडि बढ्दा राम्रो रहन्छ। आफ्नो हाइट बराबरको कालो कपडा तपाईँले शनिबारको दिनमा चाहिँ शिरमा 21 पल्ट घुमाएर दोबाटामा लगेर फालिदिनु, अर्थात् कुनै पनि साधु सन्त हैन जोलाई दान गरिदिँदा राम्रो रहन सक्नु है। यी कामहरू गर्दा तपाईँलाई राम्रो रहन सक्नेछन्। शनिबारको दिनमा तपाईँले कुनै पनि काम कार्य गर्नुभन्दा अगाडि तपाईँले आफ्नो इष्ट देवतालाई सम्झिनु होला। सकभर शनिबार काम कार्य नगर्नुहोस् हैन, र त काली भैरवको साधनाहरू गर्नुहोस्, हनुमान चालिसाहरू तपाईँले पाठ गर्ने गर्नुहोस्। यी काम गर्दा तपाईँलाई केही सकारात्मक प्रकारको परिवर्तन तपाईँले अवश्य पनि पाउनुहुनेछ। तर शनि ग्रहको प्रभाव रहँदाखेरि तपाईँले काम गरेको मान्छेहरूलाई हैन, आफ्ना सहकर्मीहरूलाई अलिक बढी नहेप्नुहोस्। तैँले के जानेको छस् र, त हिजोको बच्चा आजको चाहिँ गएर जान्ने पल्टिँदो रहेछ, म कति जीवनको कति कन्डिसन यो प्रकारको कालखण्डसम्म कति सङ्घर्ष गरेको छु, के थाहा तपाईँलाई, मलाई उल्टो सिकाउने। यस्तो खालको अलिकति घमण्डता, यस्तो खालको अहङ्कारता तपाईँ धनुराशिले आफ्नो माताहतमा बसेका आफ्नो सहकर्मी होस्, साथीहरू होस्, कतिपय व्यक्तिले तपाईँले गएर घमण्डता बढी प्रदान गर्ने, घमण्डहरू देखाउने गर्दै गर्दाखेरि तपाईँ कहीँ न कतैतिर तपाईँ चुकिरहन सक्नुहुन्छ, कहीँ न कतै तपाईँ गएर समस्यामा परिरहन सक्ने खालको चान्सेस एकदम ज्यादा छ। त्यसले गर्दा तपाईँले गएर केही सावधानी त तपाईँले अवश्य पनि रहनुपर्नेछ धनुराशि भएका प्रिय महाहरू। त्यही भएर तपाईँले आफ्नो माताभन्दा तल बसेका मान्छेहरूको उचित प्रकारको पारिश्रमिक, उनीहरूको काम कार्यलाई राम्रो ढङ्गबाट अगाडि बढाउन सल्लाह दिनुहोस्। स्यालेरीहरू, काम तलबहरू उनीहरूको उचित प्रकारको व्यवस्थाहरू गर्नुहोस्, उनीहरूलाई मन नदुखाउनु होला। त्यो गर्दा अझ विशेष प्रकार सफलताहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको आफ्नो जन्मपत्रिकामा शनि ग्रहहरू यदि अङ्क 1मा छ, अङ्क 5मा छ, अङ्क 8मा छ भने शनिको फलहरू तपाईँलाई एकदम धेरै नेगेटिभ प्रभाव पर्न सक्छ। यसले तपाईँलाई धेरै फिडब्याकहरू पार्न सक्छ। यदि तपाईँको जन्मपत्रिकामा अङ्क 1मा शनि छ, अङ्क 5मा र अङ्क 8मा शनि छ भने फेरि पनि दोहोऱ्याउन चाहन्छु, तपाईँले जीवनमा धेरैवटा टर्निङ पोइन्टहरू तपाईँले भोगिसक्नु भएको छ। तपाईँ एउटा काम गर्नुहुन्थ्यो, त्यो काम छोड्नुभयो, फेरि अर्को फिल्डमा लाग्नुभयो, त्यो फिल्डमा पनि केही समय गर्नुभयो, फेरि अर्को फिल्डमा लाग्नुपर्ने हो। यस्तो खालको चेन्जेबलको योग हुन्छ नि, बार बार तपाईँलाई रहिरहन सक्छ। यस्तो खालको योग छ भने तपाईँको काम गर्ने हो, तपाईँ श्रम गर्ने हो होइन, तपाईँ ठुलो मालिक बन्ने होइन, तपाईँ श्रम गर्ने हो। तपाईँ शनि ग्रह 1मा, 8मा, 5मा हुने मान्छेहरूले तपाईँ यदि ठुलो मालिक बन्दै गर्नुहुन्छ भने तपाईँलाई कहीँ न कतैतिर तपाईँलाई यसले गएर डुबाउन सक्छ, गान्न सक्छ, फस्न सक्छ। तपाईँको जन्मपत्रिकामा शनि ग्रह 10 अङ्कमा छ, 11 अङ्कमा छ, 7 अङ्कमा छ भने तपाईँले यही शनि ग्रहले तपाईँलाई गएर मालामाल बनाउन सक्छ। आफू मात्रै होइन, अरूलाई पनि तपाईँलाई बाँच्न सक्ने आधार दिन सक्छ, अरूलाई पनि रोजगारी दिन सक्ने लेभलमा जान सक्नुहुन्छ होइन। तपाईँ एउटा मालिक बन्नुहुन्छ है, शून्यबाट तपाईँ हिरो बन्न सक्नुहुनेछ। यस्तो खालको तपाईँ जन्मपत्रिकामा रहन सक्छ। त्यस्तो खालको कतिपय कुराहरू कुन दशा चलेको छ, के छ, कसो छ, सबै कुराहरू जान्नलाई भने तपाईँले मेरो अनलाइन नम्बर वाट्सएप नम्बरबाट तपाईँले अनलाइन परामर्शहरू लिनको लागि यहाँको लागि दुईवटा नम्बर खुल्ला छन्। यहाँको लागि बुधबारको दिनमा र औँसीको दिनमा यो सुविधाहरू प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। र यहाँको लागि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गर्नुहोला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक गरिदिनु होला भन्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने नै छु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।